फर्सी नेटवर्क हेर्न कै लागी।
उसको सेलेक्सन बिना चाहिँ म एउटा क्लिप पनि किन्दिनँ होला होइन। हामी एकअर्कासँगै सीमित भयौँ कि जहिले पनि, हाम्रो त दुनियाँ एउटा एकअर्का नै हो।
तँ धेरै सोझो भइस, यसलाई यसो थर्काइदे यताउता। एकदमै उसले चाहिँ मलाई एकदम स्ट्रङ बनाउँछ। म केटालाई एकदम डराएर हिँड्दा हुन्छ, यसले चाहिँ गरेर पुरा उफ्री उफ्री कराउनु जान्छ, छोड्दैन छोड्दैन, बेइज्जत हुन्छ भन्छ क्या म चाहिँ। त्यस्तो एकदम जङ्गी छ ऊ त।
डराएर ला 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 गर, ऊ भात नखाने हो कि के गर्ने हो, उता पुरै हस्याङ फस्याङ गरेर ल के गर्ने, म त ब्लक गर्दै भन्छ। अनि म हतपत आँसु झार्दै झार्दिनँ क्या, मेरो आँसु झर्दैन झर्दैन, उसको कति छिटो भर्र बग्दिन्छ कि। उसमा हुने एग्रेसिभ नेचर पनि ममा आइदिएको छ कि, एकदम जङ्गिने पिट्दिने गाली गर्ने सबै छ मसँग चाहिँ। मलाई अहिलेसम्म पत्याउनु हुनलाई मैले घरमा चिया पनि बनाएको छैन होला, मलाई बनाउनु आउँछ तर म बनाउँदिनँ कि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामी कुराकानीको क्रममा चाहिँ बानेश्वर, मध्य बानेश्वरको चिकन हाउससम्म आइपुगेका छौँ र यहाँ चाहिँ हामीसँग कुराकानीको लागि आइपुग्नु भएको छ अभिनेत्री श्रेया कार्की। श्रेया कार्की चाहिँ आफ्नो दिदी शीतल कार्कीसँग यहाँ हुनुहुन्छ र हामी आज दिदी बहिनीसँग मजाले कुराकानी गर्ने जमर्को गर्नेछौँ र अहिले चाहिँ म दुवैजनालाई स्वागत गर्छु फर्सी नेटवर्कमा।
Thank you so much.
Thank you.
के छ हालखबर?
आरामै छ हजुरलाई?
हजुर एकदमै ठिक छ। अनि हजुरलाई?
कति क्युट भएर आएको श्रेया।
Thank you so much. दिदी साइडमा भयो होला, फालिरहेको होला लाइट यताबाट।
यो तयारी हुनलाई दिदीको कतिको हेल्प छ?
दिदीले चाहिँ कस्तो गर्छ भने सेलेक्सन चाहिँ उसको नै हुन्छ जहिले पनि, म जहाँ गए पनि होइन, उसको सेलेक्सन बिना चाहिँ म एउटा क्लिप पनि किन्दिनँ होला होइन। उसको सजेसन चाहिँ एकदमै चाहिन्छ मलाई। मेकअप वाइज चाहिँ उसले खासै धेरै हेल्प चाहिँ गर्न सक्दैन, बिचरा सोझो छ होइन, तर ड्रेसिङ वाइज, ड्रेसअपको सेन्सहरू चाहिँ एकदम राम्रो छ उसको।
आज श्रेयालाई यो कुराकानीको लागि चाहिँ दिदीलाई मनाउन अलिक टाइम लाग्यो हो?
एकदमै सेन्सिटिभ छ क्या ऊ त, अनि एकदमै चाँडै डराइहाल्ने, अनि सबै चिजको चाँडो चाँडै रियाक्सन आउँछ क्या, अनि एकदम धेरै फकाएपछि चाहिँ फाइनली।
किन हजुरलाई त्यस्तो लाग्यो?
होइन, अब आफ्नो नेचर हुन्छ नि। अब मलाई चाहिँ अलिकति साई पर्सन छु म चाहिँ होइन, अनि जे कुरा पनि एकदम धेरै डर लाग्ने कि अब त्यस्तो खालको छु। ऊ चाहिँ फेरि एकदमै कुल छ।
तपाईँ फेरि मिडियासँगै रिलेटेड हुनुहुन्छ, ब्युटी पेजेन्टहरू पनि कोअर्डिनेट गरिरहनु भएको छ भनेर श्रेयाले भनिरहेको थियो। फेरि यही फिल्डमा एक्टिभ भएको मान्छेलाई चाहिँ यो पर्दामा देखिने चाहिँ किन त्यस्तो डर लाग्यो?
यो विकनेस होला होइन, बिहाइन्ड the camera चाहिँ म सबै चिज गर्न सक्छु होइन, इभन जे पनि एक्टिङहरू सब सक्छु, जस्ट क्यामेरा साई विकनेस
ओके, भनेपछि श्रेया एक्टिङमा एक्टिभ छ, तपाईँ चाहिँ एक्टिङमा आउने सम्भावना कतिको छ?
एकदमै लेस छ,
इन्ट्रेस्ट छ कि छैन?
इन्ट्रेस्ट चाहिँ छ।
इन्ट्रेस्ट भएको मान्छेले पनि लाज मानेर हुन्छ त।
त्यो आफ्नो विकनेस के सक्दिनँ मलाई, म सक्दिनँ वाला फिल आउँछ, किनकि जे चिजमा पनि म चाँडो इजिली एडजस्ट गर्न एकदम गाह्रो हुन्छ मलाई चाहिँ होइन, त्यही भएर
ओके, श्रेया र शीतल चाहिँ दिदीबहिनी मात्रै होइन, एकअर्काको बेस्ट फ्रेन्ड पनि हो जस्तो लाग्यो मलाई, हो कि होइन?
एकदमै हो। अब हामीलाई त कहिले सानोदेखि नै साथी बनाउने हुन्छ नि, लार्ज सर्कलमा घुम्ने त्यस्तो कहिल्यै भएन कि, हामी एकअर्कासँगै सीमित भयौँ कि जहिले पनि, हाम्रो त दुनियाँ एउटा एकअर्का नै हो।
बहिनी पनि हुनुहुन्छ है?
हजुर, एकजना सानो।
तिनजना दिदीबहिनी हो?
हजुर।
बहिनी छुट्नु भएछ आज है?
हजुर।
ओके, जस्तो दिदीबहिनीमा त्यो हुन्छ नि एकअर्काको कुराहरू चाहिँ सेयर हुने कतिको हुन्छ?
110%। हजुर, त्यस्तो हुन्छ हाम्रो चाहिँ, एकदमै नथाहा भएको कुरा हुँदैन। अनि कहिलेकाहीँ दुई तिनवटा ग्यापमा कहिलेकाहीँ कुरा भएन भने पनि रातभरि भए पनि कुरा सकाउनै पर्छ हामीले त।
कस्तो कस्तो कुराहरू सेयर हुन्छ मैले जान्न चाहेँ शीतलजीबाट।
एभ्रिथिङ होइन, मेरो माइन्डमा जे कुरा छ त्यो सबै कुरा हुन्छ कि यो चाहिँ मैले लुकाउनु पर्छ, उसँग कुरै केही पनि छैन। हजुर
जस्तो यो एजमा चाहिँ के हुन्छ भने एउटा साथी सर्कल हुन्छ, अनि यो यही एजमा नै हो केटाहरूले जिस्काउने, मेसेज पठाउने, ब्लफ कल गर्ने होइन, फोन गर्ने, त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ कसरी सेयर हुन्छ दिदीबहिनीसँग?
म सेयर गर्छु उसलाई, ऊ चाहिँ मेरो ब्रदर जस्तो छ कि, दाईहरू जसरी कराउँछ नि दिदी बहिनीलाई त्यस्तै छ ऊ चाहिँ। तँ धेरै सोझो भइस, यसलाई यसो थर्काइदे यताउता। एकदमै उसले चाहिँ मलाई एकदम स्ट्रङ बनाउँछ। म चाहिँ डराउने नाइ के भन्ला यताउता हुन्छ नि, नो भन्न पनि डराउने, अब हुन्छ नि जे पनि डराउने, अनि बरु ब्लकै गरिदिने कि, कसैले केही भन्न खोज्यो भने ब्लक गरिदिने डराएर कि।
भेटौँ भनेर कसैले सोध्छ नि, सिधै ब्लक गरिदिने कि, नाइ म भेट्न सक्दिनँ, म बिजी छु, मिल्छ नि भन्न, ऊ भन्दैन
यसले चाहिँ मलाई सिकाउँछ कि बहाना यस्तो भन्न यस्तो भन्न भनेर। म चाहिँ कुरा बनाउन यताउता मिलाउन जान्दिनँ, जे छ स्ट्रेट कि
भनेपछि श्रेया यो कुरामा चाहिँ अलिक अगाडि रहेछ।
भन्नाले एकदम।
एकदम बाठी।
अब
भगवान्ले उसलाई पठाएकै मेरो लागि नै हो कि।
भनेपछि अलिक जिस्काउने केटाहरूलाई चाहिँ मजाले तलाउन आउँछ क्या?
एकदमै म त कस्तो कराउने बानी छ।
एकदमै उसलाई बाटोमा हुन्छ नि, बाटोमा हामी दुईजना सँगै हिँडिरहेको छौँ होइन, अब जिस्कायो भने म चाहिँ रातो हुन्छु होइन, यसरी म यसरी हेर्न पनि सक्दिनँ कि केटालाई एकदम डराएर हिँडिरहेको हुन्छ, यसले चाहिँ गरेर पुरा उफ्री उफ्री कराउनु जान्छ, छोड्दैन छोड्दैन बेइज्जत हुन्छ भन्छ कि म चाहिँ त्यस्तो एकदम जङ्गी छ ऊ त।
त्यस्तो कहिले भएको छ मिसबिहेभ कसैले गर्नुभएको छ श्रेया?
त्यस्तो मिसबिहेभ चाहिँ हुँदैन होइन। जस्तो नर्मली हामी हिँड्दाखेरि चाहिँ अब ओहो कहाँ राम्रो भएर हिँडेको यस्तो केही सोध्यो भने चाहिँ म यस्तरी आँखा तरिदिन्छु चाहिँ भएन, छोड्दैन छोड्दैन छोड्दैन, आफ्नै दाइ हो जस्तो गर्ने कि उता उसलाई पनि हुँदैन हुँदैन नगर्नु त्यस्तो नगर्न भयो कि हुँदैन हुँदैन गरेर सम्झाउन खोज्ने कि। अनि मैले कहिलेकाहीँ त छुच्चो पनि हुनुपर्छ होइन, छुच्चो बन्ने भनेको नराम्रो होइन नि त, एकदम सेफ्टी।
आफ्नो सेफ्टीको लागि।
ऊ त कसैले भेट्न बोलाउँ भने पनि डराएर ला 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 गर, ऊ भात नखाने हो कि के गर्ने हो, उता पुरै हस्याङ फस्याङ गरेर ल के गर्ने मैले त ब्लक गर्दै भन्छ। अनि
ओके, इन्ट्रेस्टिङ रहेछ है यो कुरामा चाहिँ। यो चाहिँ सबैको यो एजको मान्छेको चाहिँ सबैको लाइफमा हुन्छ कि, त्यही भएर मैले त्यो जान्न चाहेको मात्रै हो।
तर उसले चाहिँ मलाई केही पनि भन्नु पर्दैन यो के गरौँ त्यो गरौँ भनेर, म चाहिँ ऊमा एकदम डिपेन्डेन्ट छु कि। हजुर
अघि नै तपाईँले भन्नुभयो नि भगवान्ले उसलाई चाहिँ मेरो लागि
हजुर, मेरै लागि पठाएको, ऊ नभएको
कुनै दिन बहिनी बिहे गरेर गयो भने के हुन्छ? तपाईँ जानुभयो भने
त्यो कुरा मलाई इमेजिन गर्न नि मन छैन हुन्छ नि।
के बिहे गरेर पठाउनै मन छैन हो बहिनीलाई?
गर्छ जस्तो लाग्छ,
होइन, गर्नु त पर्छ नै, जस जहाँ भए पनि सँगै भइन्छ होइन, मेसेजहरू फोनहरू हुन्छ, तर मेरो लाइफमा चाहिँ
रुदिन्छ ऊ त फेरि अहिले।
जे नि हुन्छ श्रेयाले नै चुज गरिदिन्छ जस्तो हुन्छ मलाई चाहिँ।
भन्नाले भिनाजु पनि श्रेयाले नै चुज गर्छ क्या?
हो, श्रेयाको 80% चाहिँ श्रेयाकै चोइसको हुनुपर्छ।
हो
कस्तो चाहिँ केटा भिनाजु बनेर आओस् जस्तो लाग्छ श्रेयालाई?
यस्तो हो, मेरो दिदी एकदमै सेन्सिटिभ छ होइन। अब यस्तो सानो क्वेसनमा त यस्तो आँखाभरि आँसु पारिदिन्छ, एकदमै सेन्सिटिभ, एकदम इमोसनल सेन्सिटिभ।
एकदम इमोसनल हुनुहुँदो रहेछ है।
उसलाई चाहिँ जे कुरा पनि एक्सट्रिममा हुन्छ कि, यस्तो खुसी भयो भने एकदम चाँडो एक्सट्रिम लेभलमा खुसी भइदिन्छ, दुःखी भयो भने एक्सट्रिम लेभलमा दुःखी भइदिन्छ होइन। अनि प्लस एक्सप्रेसिभ पनि उत्तिकै छ क्या। जस्तो म हतपत आँसु झार्दै झार्दिनँ क्या, मेरो आँसु झर्दैन झर्दैन, उसको कति छिटो भर्र बग्दिन्छ कि। अनि मलाई चाहिँ मेरो भिनाजुमा चाहिँ एटलिस्ट उसको मन बुझिदिने होइन, अनि उसको यो विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाउन सक्ने होइन। अनि जस्तो अहिलेसम्म जे होस् मैले जतिसम्म गर्न सक्छु, अब हाम्रो चाहिँ ब्रदर छैन जुन ब्रदरले चाहिँ सिस्टरलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने जुन एउटा मिथ छ त्यो चाहिँ हामी तोड्न चाहन्छौँ जहिले पनि। मलाई चाहिँ किन किन दाईहरू हुनुपर्छ प्रोटेक्ट गर्न केटीहरूलाई भन्ने चाहिँ मलाई फिल हुँदैन, किनभने दिदी जस्तो बेटर ब्रदर कोही हुँदैन के मेरो सोचमा चाहिँ।
त्यो चाहिँ अनुभव
हजुर, अनि त्यही भएर हामी चाहिँ अब हजुरले फोटो पनि देख्नुहुन्छ, हामी जहिले भाइटिकाको दिनमा हामी एकअर्कालाई पनि टिका लाउँछौँ होइन। यो प्रमिस हो कि सिस्टर होस् ब्रदर होस् जो होस्, हामी चाहिँ एकअर्कालाई प्रोटेक्ट गर्न भइ नै हाल्छौँ होइन।
कति
त्यही भएर भिनाजुले भोलि भिनाजु भोलि जस्तो आओस् होइन, I'm sure कि म लट्ठी लिएर ल मेरो दिदीलाई राम्रोसँग घरमा राख भनेर चाहिँ भन्छु म,
स्योर गर्छ उसले त्यो चाहिँ।
स्योर गर्छु म त।
पऱ्यो भने भिनाजुलाई पनि पड्काउन पनि पछि नपर्ने।
म त एकदमै त्यो हुन्छ नि उसमा हुने एग्रेसिभ नेचर पनि ममा आइदिएको छ कि, एकदम जङ्गिने पिट्दिने गाली गर्ने सबै छ मसँग चाहिँ।
उसले भिनाजुको बारेमा त भनिहाल्यो, तपाईँलाई चाहिँ कस्तो ज्वाइँ पर्दै जस्तो लाग्छ?
उसलाई त जसको माया लाग्छ, यस्तो मान्छेलाई कसले राख्ला, उसको त्यस्तै हुन्छ कुरा चाहिँ।
त्यही नै हुन्छ मलाई। अब ऊ यति धेरै हुन्छ नि कडा छ बिचरा हुन्छ नि, सोझै हुन्छ अब, किनभने अपोजिट अट्र्याक्ट्स भन्छ होइन। अब मलाई श्रेयाको चाहिँ सम्झिँदाखेरि चाहिँ माया लागेर आउँछ कि श्रेया अब के पनि हतपति कम्प्रोमाइज गर्ने खालको नेचरको छैन, त्यही भएर चाहिँ अलिक डर पनि लाग्छ। किनभने सबै चिज होइन जितेर मात्रै पनि हुँदैन, कति कुरा कम्प्रोमाइज गर्नुपर्छ लाइफमा। त्यही
श्रेयाले चाहिँ करियर वाइज पनि केही कुराहरू कम्प्रोमाइज गराएको जस्तो लागिरहेछ मलाई, होइन भने बागमती मुभी पछि किन मुभी आएन?
मलाई चाहिँ त्यो खासमा मैले मेरो स्टडीलाई कम्प्रोमाइज गर्न नखोजे हो होइन, किनभने लाइमलाइट त छँदैछ तर मेरो भविष्य पनि छ होइन। अनि मेरो लागि चाहिँ के थियो भने मिडियामा म आज छु भोलि नरहौँला, मेरो फेस आज चल्ला भोलि नचल्ला, तर मेरो पढाइ सधैँ मसँग हुन्छ, मेरो ज्ञान सधैँ मसँग हुन्छ।
भनेपछि फ्युचर सेक्योर गर्नको लागि चाहिँ फर्स्ट प्रायोरिटी एजुकेसनलाई नै भयो।
हजुर, किनभने मसँग मैले इनफ ज्ञान प्राप्त गर्न सकेँ भने मेरो डिसिसन मेकिङ पावर राम्रो हुन्छ होइन। अनि एक हिसाबमा मेरो एज पनि त्यति पुगेको थिएन कि मैले कुन चाहिँ प्रोजेक्ट साइन गर्ने भन्न सक्ने खालको थिइनँ म। सो म चाहिँ अब चाहिँ टाइम लिन चाहन्छु कि हरेक चिजको लागि।
कतिले चाहिँ कस्तो हुन्छ भने मुभीमा डेब्यू गरिसकेपछि, म्युजिक भिडियोमा काम गरिसकेपछि चाहिँ कन्टिन्यू यसमै काम गरौँ, लाइमलाइटमै आउँ, मोह नै हुन्छ, लत लाग्छ अरे क्या।
मोह बस्दो रहेछ कि एउटा।
श्रेयालाई चाहिँ त्यो लत लागेको छैन जस्तो लाग्यो अहिलेसम्म।
मेरो त बानी कस्तो अचम्मको छ कि मलाई केही चिज बानी पार्न मन छ भने म पार्न सक्छु, केही चिज छोड्न मन छ भने चटक्कै छोड्न पनि सक्छु। त्यस्तो अचम्मको बानी नेचर छ उसको चाहिँ फेरि छैन। ऊ त उसलाई त केही कुरा हुन्छ नि, अब जस्तो सधैँ म छु नि अहिले, अब तपाईँले एउटा कुरा मात्रै निकालिदिनु आँखाभरि आँसु पारिसक्यो कि उसलाई, अब त्यस्तो हुन्छ कि गाह्रो हुन्छ कि।
ओके, केही बानी छ जस्तो शीतल दिदीले चाहिँ सुधार दिएको भए हुन्थ्यो भन्ने फिल हुने श्रेयालाई?
मलाई त ऊ जस्तो छ त्यस्तै पर्फेक्ट छ जस्तो लाग्छ। मेरो नजरमा त ऊ पर्फेक्ट ह्युमन बिङ हो मेरो लागि होइन। अनि जसले पनि जतिले पनि चिनेको छ उसलाई होइन, ऊ पर्फेक्टै छ भन्छ कि। हो यो विकनेस चाहिँ अलिक बढी छ होइन, तर यो विकनेसले चाहिँ उसलाई बनाउँछ नि त। विकनेस भनेको नि उसको स्ट्रेन्थ हो कि। अनि म चाहिँ उसलाई यो विकनेस हो भनेर चाहिँ भन्दिनँ, यो उसको स्ट्रेन्थ हो कि। किनभने हरेक मान्छे ब्लेस्ड हुँदैन नि यस्तो इमोसनल नेचरले होइन। अब म रुन्छु भनेर म सक्दिनँ, म यस्तो इमोसनल हुन्छु, मान्छेको केयर गर्छु भन्न सक्दिनँ नि त। ऊ कति केयरिङ छ क्या हरेक चिजमा हुन्छ नि। जस्तो अब बाहिरबाट कोही मान्छे आयो भने उसलाई चिया दिनुपर्छ, पानी दिनुपर्छ, मेरो आउट अफ माइन्ड हो यो होइन। ऊ कस्तो मान्छेलाई केयर गर्न जान्छ कि। अनि यो भनेको त उसको स्ट्रेन्थ हो नि होइन। हरेक मान्छे यस्तो कुरामा ब्लेस्ड हुँदैन नि त। त्यही भएर हाम्रो के भन्छ नेबरहरूले पनि भन्छ कि छोरी होस् त शीतल जस्तो होस् भन्छ कि जसले पनि।
मैले पनि कुरा सुन्दाखेरि के लाग्यो भने उहाँ चाहिँ पर्फेक्ट बुहारी बन्नुहुने रहेछ भविष्यमा।
होइन दिदी, मलाई एकदम म रातो भइसकेँ मलाई लास्टले।
त्यो एउटा बुहारीमा हुनुपर्ने गुण, छोरीमा हुनुपर्ने गुण सबै रहेछ क्या।
हजुर होला सायद।
फेरि हाम्रो चाहिँ कस्तो छ भने घरमा मम्मीहरूले चाहिँ अब तिमीहरू छोरी हो ल खाना पकाउनु सिक्नुपर्छ भनेर कहिल्यै भन्नुहुन्न कि। मलाई अहिलेसम्म पत्याउनु हुन होला, मैले घरमा चिया पनि बनाएको छैन होला, मलाई बनाउनु आउँछ तर म बनाउँदिनँ कि। हाम्रो चाहिँ त्यस्तो कुल हुन्छ नि, अनि त्यस्तो कुल नेचरमा जन्मेको मान्छे फेरि
श्रेयाको कुनै हेबिट छ, कुनै सुधार दिएको भए हुन्थ्यो यसले भन्ने तपाईँलाई फिल हुने?
मान्छेको अरूले केही भन्छ त्यो सुन्दै हुन्थ्यो कि, ऊ नसुनिकन रिस झगडा गरिदिइहाल्छ क्या, हुन्छ नि। एकदम चाँडो रियाक्ट गर्ने हुन्छ नि। मलाई एक्सप्लेन गर्न त दे भन्छु होइन, अनि गर्छ कि अब झन् चाँडो चाँडो बोल्छ नि त, झन् रिसालो झन् चाँडो बोलेर ढोका लाएर सुन्दैन कुरा के के पनि। त्यही हो, त्यति चाहिँ सुधारिदियो भने त ऊ पर्फेक्ट छ। एकदम छिटो रिस उठ्छ, त्यति मात्रै हो, अरू त सबै राम्रो छ।
ओके, जस्तो दिदी अलि मोटी हुनुहुँदो रहेछ, श्रेया त एकदम जहिले पनि फुच्ची डल जस्तो देख्छु म त। यो ड्रेसहरू कतिको एक्सचेन्ज हुन्छ?
नेभर एभर। हाम्रो रुम पनि सेयर हुँदैन, इभन हाम्रो बाथरुम पनि सेयर हुँदैन होइन। इभन हाम्रो कम पनि डिफ्रेन्ट छ, इभन हाम्रो टावल पनि डिफ्रेन्ट छ क्या, सबै चिज फरक। त्यही भएर हाम्रो झगडा खासै हुँदैन क्या।
जस्तो कहिलेकाहीँ एकअर्काको ड्रेस मन परेर चोरेर लाउने पनि हुन्छ नि दिदीबहिनीमा त,
बरु एक्ज्याक्ट सेम किन्ने गर, तर नो।
त्यस्तो है। कुनै श्रेयाको ड्रेस मन परेर तपाईँलाई कहिलेकाहीँ लाम लाम हुँदैन? हिरोइन मान्छे राम्रो राम्रो लुगाहरू किनिरहन्छ।
होइन, हाम्रो चोइस एकदम डिफ्रेन्ट छ नि त। उसलाई अब एकदम सानो सानो जेलाई पनि क्युट देखिन्छ, त्यस्तो देखि सुहाउँदैन जस्तो लाग्छ मलाई आफै नै। हजुर,
ओके, श्रेयाले चाहिँ अहिले डियर जिन्दगीमा काम गरिरहेको छ, यो चाहिँ सिरियल हो र यसबाट उसले राम्रो फिडब्याक पनि पाइरहेको छ भनेर भनिसकेको छ। र श्रेयाले चाहिँ अब कस्तो प्रोजेक्टमा काम गर्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
श्रेयाले मलाई त जे गरे पनि राम्रै लागिरहेको हुन्छ, हुन्छ नि। ऊ आफै हुन्छ, आफै क्यापेबल छ होइन, त्यही भएर राम्रो जे गर्छ उसले एकदम सोचेर गर्छ। हजुर,
र हामी सायद कुराकानीको अन्ततिर आइसकेका छौँ र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ श्रेया?
Thank you so much होइन। अब जतिले पनि अब दिदीको बारेमा बुझ्न खोजिरहनु भएको थियो, कतिजनाले चाहिँ दिदी तिमी सेम छ, ट्विन हो ट्विन हो भनेर भन्नुहुन्छ होइन। सबैजनाको क्युरियोसिटी चाहिँ यही थियो होइन। सो ऊ चाहिँ हुन त अब हाम्रो मनदेखि त हामी ट्विन्स जस्तै नै हो होइन, हाम्रो मन त एउटै हो, तर पनि हामी ट्विन्स होइन। अनि बाई नेचर ऊ एकदम साई छ सर्टमा भन्नुपर्दाखेरि, अनि म चाहिँ अलिकति कडा छु होइन। So thank you so much दिदी, मेरो दिदीलाई अनि क्यामराम्यान दाईलाई हामीलाई बोल्न दिनुभयो होइन। थोरै भए पनि इमोसनल पारिदिनु भयो। So thank you so much भन्न चाहन्छु।
त्योभन्दा धेरै त हामी रुवाउन चाहँदैनौँ। के भन्न चाहनुहुन्छ अन्तमा?
हस्, thank you so much होइन, हाम्रो इन्टरभ्यू लिन आइदिनु भयो, त्यही हो।
Thank you so much यो टाइमको लागि है त।
हस्, thank you very.
फर्सी नेटवर्क हेर्नकै लागि।